कोरोना कहर एभिन्युज पहलमा फेरि स्वागत छ। हामी निरन्तर नेपालभित्रका विभिन्न समस्यामा केन्द्रित भइरहेका छौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराइरहेका छौँ। नेपालभित्र अत्यावश्यक सामग्रीको अभाव भएको गुनासो नेपालका लगभग सबै अस्पतालबाट आएको थियो र प्रदेश सरकार स्थानीय तहहरूले व्यवस्थापन गर्न सकिरहेको अवस्था थिएन र सङ्घीय सरकारलाई पनि तीव्र दबाव थियो। तर विश्वभरि कोरोना संक्रमितको संख्या बढ्दै गएको अवस्थामा नेपाल सरकारले पहल चाले पनि विश्वका विभिन्न देशबाट अत्यावश्यक सामग्री नेपाल भित्र्याउन सकिरहेको अवस्था थिएन। नेपाल सरकारले कूटनैतिक पहल गर्दा विभिन्न माध्यमबाट पहल अगाडि बढाउँदा पनि नेपालभित्र सामान ल्याउन सकिएको अवस्था थिएन। अनिश्चितता, अस्थिरता, अन्यलका बीचबाट आज बिहान 5 बजे चीनबाट सामान आइपुगेको छ। चीनबाट अत्यावश्यक सामग्री नेपाल आइपुग्दा त्यसले अत्यन्तै धेरै प्रश्न उब्जाएको छ र कमिसनको लागि व्यापारीसँग चलखेल गरेर सामान नेपाल भित्राइएको खबरहरू विभिन्न माध्यमहरूबाट सार्वजनिक भइरहेको छ र नेपाल सरकारले आफैले अनुदानको सामग्री नल्याई व्यापारी समक्ष मिलेर र मिलेमतोमा कमिसनको चक्करमा सामान नेपाल भित्राएको सर्वत्र रूपमा चासो र चर्चाको साथ हेरिएको छ यो विषयलाई। र चीन सरकारले केही समय अगाडि नेपाललाई अत्यावश्यक परेका सामग्री अनुदानमा सहयोग दिनको लागि सामग्रीको लिस्ट समेत माग गरिसकेको अवस्था थियो र नेपाल सरकारले सामानको लिस्ट समेत चीन सरकारलाई दिएको जानकारी प्राप्त भएको थियो। तर आज बिहान सामान आइपुग्दा व्यापारीको सामान नेपाल सरकारले वाइड बडी विमान चार्टर गरेर नेपाल ल्याएको जानकारी प्राप्त भएको छ र यसै विषयमा जानकारी दिनको लागि हामीसँग सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, चीनबाट हिजो अस्तिबाट प्रक्रिया हुँदा आज बिहान सामान नेपाल आइपुगेको छ। सामान ल्याउँदाखेरि सामान्य मूल्यभन्दा 4-5 गुणा मात्र होइन, त्योभन्दा धेरै अत्याधिक मूल्यमा सामानहरू ल्याइएको र त्यसमा आर्थिक अनियमितता भएको, नीतिगत भ्रष्टाचार भएको कुरा बाहिर आएको छ। यहाँसँग तथ्य, तथ्याङ्क र जानकारी छ, विस्तृतमा बताउनुहोस्।
विष्णु, जसरी यो कोरोनाको संक्रमण फैलिन नदिने क्रममा नेपालमा जति पनि प्रयासहरू भइरहेका छन् यो सकारात्मक प्रयास पनि हो र यो क्रममा नेपालमा यो विशेष गरी मेडिकलसँग सम्बन्धित उपकरणहरू र अझ भनौँ पिपी, मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू र ल्याबलाई प्रयोग गर्ने सामानहरू अभाव भइरहँदा केही दिन अगाडि चीन सरकारले नेपाल सरकार समक्ष सहयोगको यदि आवश्यक पर्यो भने भनेर माग गरेको अवस्था पनि थियो। यो क्रममा एउटा सुखद पक्ष मान्नुपर्छ, आरएनएससीको वाइड बडी विमान हिजो चाइनाको गोन्जाउ पुगेर जुन आज बिहान मात्रै केही सामग्रीहरू, यो पहिलो लटको सामग्रीहरू ल्याएको अवस्था छ। यो समस्या समाधानको लागि एउटा प्रयास हो। तर यो काम भइरहँदा नीतिगत भ्रष्टाचार भयो भनेर जसरी सर्वत्र आलोचना भइरहँदा हामीसँग एउटा यो तथ्य हामीसँग पनि प्राप्त भइसकेको अवस्था छ। यो विशेष गरी यो स्वास्थ्य मन्त्रालय र मन्त्रालय मातहतका जिम्मेवार पदाधिकारीहरू संलग्न भएको यो समितिले हस्ताक्षर गरेर के के सामान कति मूल्यमा मगाइएको भनेर यो एग्रिमेन्ट गरेको यो एउटा सम्झौता पत्र हो। यसलाई यो टिप्पणीको रूपमा पनि लिन सकिन्छ। यसलाई आधार मान्ने हो भने पनि 18वटा सामग्रीहरू 3वटा लट गरेर चाइनाबाट नेपाल ल्याउने प्रयास भएको अवस्था छ। आज बिहान मात्रै पहिलो लटको सामग्रीहरू प्राप्त भएको अवस्था छ र यसमा भएकै तथ्याङ्कलाई हामी हेर्दै हो भने मार्च 30 तारिक, त्यसै गरी अप्रिल 2 तारिक र 5 तारिक अप्रिलमा गरेर 3 लटमा सामग्रीहरू ल्याउने भनिएको छ र यसको विभिन्न 18वटा सामग्रीहरूको मूल्याङ्कन अमेरिकी डलरमा 1,03,90,400 रहेको छ। यसको नेपाली मूल्य 1 अर्ब 26 करोड 76 लाख जति पर्न जान्छ विष्णु। तर यो विभिन्नवटा 18वटा सामग्रीहरू चीनबाट ल्याइरहँदा विशेष गरी नेपाल सरकारलाई चीन सरकारले सहयोगको लागि माग गर्नु भनेको, तर त्यो प्रक्रिया नगरिकन केही व्यापारीसँग मिलेमतो गरेर स्वास्थ्य मन्त्रालयले चिनिया कम्पनीसँग समन्वय गरेर सामग्री झिकाएको कारणले यहाँ कहीँ कतै भ्रष्टाचार भयो कि भन्ने एउटा आशंका गर्न सक्ने अवस्था हिजोसम्मको अवस्थामा थियो। तर यो तथ्याङ्क हेर्दा हामी विभिन्न 18वटा सामग्रीको सवालमा कुरा गरिरहेको छौँ। यो सर्जिकल मास्क जुन हामीलाई लाग्छ तमाम हाम्रा लाखौँ सर्वसाधारण दर्शकहरूले पनि यो सर्जिकल मास्क प्रयोग गर्नुभएको अवस्था छ। जस्तो मैले अहिले प्रयोग गरेको यो मास्क पनि सर्जिकल मास्क हो। यसको नेपालमा सामान्य रूपमा खुद्रा मूल्य भनेको 5 रुपियाँदेखि 6 रुपियाँसम्म पर्ने अवस्था रहेको हो। यो तमाम नेपालमा भएका ठुला व्यापारीदेखि साना व्यापारीहरूलाई पनि यो स्पष्ट थाहा छ। तर यो आज बिहान मात्रै झिकाइएको यसको मूल्य भने प्रति पिस अमेरिकी डलरमा 32 सेन्ट अर्थात् नेपाली मूल्य करिब 39 रुपियाँ पर्न जान्छ। यसलाई पनि हामी एउटा आधार मान्न सक्छौँ कि कति भ्रष्टाचार भएको छ, कति फरक परेको छ भन्ने कुराहरू। त्यसै गरी यसै रेटमा यसै तथ्याङ्कमा भएको अर्को कुरा जुन N95 mask जुन नेपालमा अत्याधिक माग भइरहेको अवस्थामा चीनको कम्पनीबाट आज बिहान पहिलो लटमा जुन प्राप्त भएको छ त्यसको मूल्य $7 भनेर यहाँ तोकिएको अवस्था, $7मा नेपाल सरकारले 80,000 थान मास्क चाहिँ यो खरिद गरेको अवस्था हो। यसको हामी नेपाली मूल्य 842 रुपियाँ पर्न जान्छ N95 मास्कको। हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउँ, तर नेपालमा त्यो मास्क करिब 300 देखि 400 रुपियाँमा खुद्रा रूपमा बिक्री भइरहेको अवस्था थियो हिजोको सामान्य परिस्थितिमा। त्यसै गरी यही 18वटा आइटमहरूमध्येको अर्को एउटा अत्याधिक आवश्यक पर्ने जुन एक्जामिनेसन ग्लोभ्स अर्थात् जुन पन्जा हुन्छ त्यो प्रति पिस बजारमा खुद्रा मूल्य 6 रुपियाँको दरले बजारमा पाइरहेको अवस्थामा यहाँ करिब 22 रुपियाँ नेपाली मूल्यमा खरिद गरेको अवस्था छ। यो तीनवटा मूल्यहरू जसरी हामीले फरक देखाइरहेको छौँ, यसको आधारमा पनि 1 अर्ब 26 करोडको यो खरिदमा करोडौँको घोटाला भयो भन्ने हामी अनुमान गर्न सक्ने अवस्था छ। र अर्को यो अनुमान सँगसँगै हामीले जसरी अगाडि बतायौँ विष्णु कि चीन सरकारले प्रत्यक्ष हामी सहयोग गर्छौँ, तपाईँहरूलाई दिन्छौँ भनेर आह्वान गरिरहँदा चीन सरकारबाट सहयोग नलिकन जसरी स्वास्थ्य मन्त्रीले र मन्त्रालयले विभिन्न व्यक्तिहरूको समन्वयमा व्यापारी मार्फत जसरी चिनिया कम्पनी मार्फत यो खरिद गरियो, यो कारणले पनि यहाँ नीतिगत भ्रष्टाचार भयो भन्ने हामी अनुमान गर्न सक्छौँ। र यो क्रममा
सचिन, जस्तो चीन सरकारले अनुदानमा सामग्री उपलब्ध गराउन नेपाल सरकारलाई प्रत्यक्ष भनेको अवस्थामा सरकारले व्यापारिक कुनै समुदाय व्यापारिक घराना मार्फत सामान खरिद गर्ने प्रक्रिया कसरी कहिलेबाट अगाडि बढेको देखिन्छ? यसमा कसको संलग्नता भएको बुझिन्छ?
विष्णु पक्कै पनि यो एउटा महत्त्वपूर्ण विषयवस्तु हो र यहाँले भने जस्तै यो जुन सङ्क्रमणकालीन अवस्था बढिरहँदा र यो मेडिकल क्षेत्रका सामग्रीहरू अभाव भइरहँदा सरकारले प्रयास गरेकै हो, त्यसलाई सकारात्मक मान्नुपर्छ। यो क्रममा झन्डै 5 दिन अगाडि मात्र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले नेपालका ठुला व्यावसायिक कम्पनीहरू जसले यो मेडिकल इक्विपमेन्ट लगायतका सामग्रीहरू चाहिँ सप्लाई गर्छन् उनीहरूलाई चाहिँ एउटा आह्वान गरेको अवस्था थियो, एउटा चाहिँ सूचना प्रकाशित गरेर आह्वान गरेको अवस्था थियो। र अर्कोतर्फ मन्त्रालयको पहलमा काठमाडौँमा रहेका ठुला व्यवसायीहरूसँग एउटा मिटिङ पनि गरेको छ, वार्ता पनि गर्ने प्रयास गरेको थियो। त्यहाँ झन्डै 2 दर्जन व्यवसायीहरूको प्रत्यक्ष र अप्रत्यक्ष सहभागिता रहेको थियो। तर यो क्रममा नेपालमा यो मेडिकल क्षेत्रमा माफियाको रूपमा चिनिएको भनिएको छ, हामी पुष्टि गर्न सक्दैनौँ। विशाल पण्डितको प्रत्यक्ष समन्वयमा यो ओम्नी समूहले यो जुन यो सामान ल्याउने काम प्रयास गरेको छ र यो क्रममा जुन नेपालका ठुला व्यवसायीदेखि लिएर साना सर्वत्र साना सर्जिकल आइटमका व्यवसायीहरू पनि छन्, उनीहरूले आक्रोश व्यक्त गरेका छन्। र यति मात्र होइन, नेपाली भूमि मात्र होइन, सामाजिक सञ्जाल मार्फत हामी हेर्न सक्छौँ, देख्न सक्छौँ र त्यसै गरी अनलाइन मार्फत हामी यो सूचना आज बिहानदेखि देखिरहेको छौँ कि चीनमा रहेका नेपालीहरूले पनि यस विषयमा चासो देखाउँदै योभन्दा अत्यन्तै सस्तो दरमा सामान उपलब्ध गराउने भनेर भनिरहँदा किन यो यसरी यो प्रक्रिया अगाडि बढायो, यो भने एउटा नीतिगत भ्रष्टाचार भएको कि भन्ने कुराहरू भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ। यस विषयमा प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण हुनुपर्छ भनेर व्यवसायीहरूले माग गरिरहेको अवस्था छ।
सचिन, अर्को गम्भीर र जटिल विषय चीनबाट सामान आयो, यसबाट प्रशस्त प्रश्नहरू उब्जिए, साथसाथै भारततर्फबाट नेपाल प्रवेश गर्नका लागि सीमामा ल्याइएका सामग्रीहरू जोगबनी नाका हुँदै नेपाल प्रवेश गर्न नसकेको अवस्थाको विषयमा हामीलाई जानकारी प्राप्त छ। यसको वास्तविकता के हो र प्रदेश सरकारले सङ्घीय सरकारको मन्त्री परिषद कार्यालय, मन्त्री परिषदको कार्यालयले परराष्ट्र मन्त्रालय सहित भारतको समकक्षी समेत कुरा गर्नका लागि पहल गरिएको प्रदेश एकको सरकारले बताइरहँदाखेरि यसको वास्तविकता के हो? यो समस्या किन यसरी देखिरहेको छ, किन जटिल बन्दै गएको छ?
विष्णु पक्कै पनि यो देश मात्र होइन, विश्व जुन सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिएको छ, यो अवस्थामा सबै पक्षको सक्रियता सकारात्मक मान्न सकिन्छ। तथापि कतिपय अवस्थामा भने यहाँहरूले भने जस्तै समन्वयको अभावले यो जटिलता बन्दै गएको देखिन्छ। यो सन्दर्भमा पनि हामीसँग दुईवटा महत्त्वपूर्ण प्रमाणहरू हामीसँग यो फेला परेको छ एबी न्युज खबर समक्ष कि पूर्वी नेपालका जोगबनी नाकाबाट केही सामानहरू भित्राउने क्रममा मेडिकल उपकरण र सेनिटाइजर भएको दुईवटा ट्रक भारतीय भूमि अर्थात् विराटनगरको जुन सीमावर्ती जोगबनीदेखि केही किलोमिटर पर एउटा ट्रक जोगबनीमै रहेको छ भनेर भनिएको छ। त्यसै गरी अर्को सेनिटाइजर भएको ट्रक पनि केही किलोमिटर पर रहेको अवस्थामा व्यवसायीहरूले प्रदेश सरकार, प्रदेश सरकारका जिम्मेवार व्यक्तिहरू र विशेष गरी सुरक्षा निकाय पदाधिकारीहरूसँग पनि हाम्रो सामान त्यही पारी अड्केको अवस्था छ। भारतमा लकडाउन भएको कारणले कृपया स्थानीय प्रशासनले पारीको स्थानीय प्रशासनसँग अर्थात् यो उहाँहरूकै भाषामा काउन्टर पार्टसँग समन्वय गरेर त्यो सामग्रीहरू झिकाएर कमसेकम यो अवस्थामा जटिल भएको अवस्थामा प्रयोग गरौँ भनेर व्यवसायीहरूले माग गरिरहँदा त्यसलाई सुनवाई गर्दै एउटा हास्यास्पद निर्णय गरेको छ प्रदेश नम्बर 1 को मन्त्री परिषद तथा प्रधानमन्त्री मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले कि अस्तिको दिन मात्रै यो मुख्यमन्त्रीको कार्यालयले दुईवटा व्यवसायी फर्मको जुन उहाँहरूले माग गर्नुभएको थियो कि यो सामानहरू भित्र आएर कमसेकम प्रयोग गरौँ, यो क्रिटिकल अवस्थामा प्रयोग गरौँ भनेर भन्दाखेरि उहाँहरूले प्रधानमन्त्री कार्यालयमा उहाँहरूले पत्राचार गर्नुभएको छ। हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउँ कि मुख्यमन्त्री कार्यालयको 2076 12 14 को जुन यो पत्र एउटा चलानी नम्बर 2451, त्यसै गरी 2452 को दुईवटा पत्र जुन हामीले फेला पारेको अवस्था छ र सामान भारतीय त्यो निकट भूमिमा रहेको र त्यसको समन्वय गरेर छुटाउने प्रयास गरौँ भन्दाखेरि उहाँहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काठमाडौँ पत्राचार गर्नुभएको छ। यो विषयमा हामीले बुझ्ने प्रयास गर्दा यो प्रक्रिया हो रे। अहिलेको सङ्कटकालीन अवस्थामा तत्काल स्थानीय स्तरमा समन्वय गरेर पारिरहेको सामान वारी ल्याउने प्रयास गर्नुको साथ प्रधानमन्त्री कार्यालयलाई पत्राचार भएको छ। प्रधानमन्त्रीको कार्यालयले केही दिनपछि परराष्ट्र मन्त्रालयमा पत्राचार गर्ने होला सम्भवतः हामी अनुमान गरौँ। नेपालको परराष्ट्र मन्त्रालयले भारतको परराष्ट्र मन्त्रालयलाई पत्राचार गर्ने, त्यसै गरी भारतको परराष्ट्र मन्त्रालयले सम्भवतः भारतको प्रधानमन्त्री कार्यालयले सम्बोधन गरेर पत्राचार गरे पश्चात मात्र भारतको प्रधानमन्त्री कार्यालयले सम्बन्धित निकायले पत्राचार गर्दै यो सामग्री छुट्ने एउटा हास्यास्पद अवस्था देखिन्छ। यो गर्दा गर्दै केही समय लाग्न सक्छ, केही हप्ता लाग्न सक्छ, केही महिना लाग्न सक्छ। यस किसिमको अवस्था किन सिर्जना भइरहेको छ? हामी जटिलताका साथ यो अवस्था गुज्रिरहँदा हामी प्रदेश सरकारलाई त्यसै गरी सङ्घीय सरकारलाई हामी हाम्रा तमाम दर्शकहरूको तर्फबाट प्रश्न गर्न चाहन्छौँ कि स्थानीय स्तरमा देखिएको समस्या वारीको पारी, पारीको वारी गर्ने जुन समस्या समाधान गर्न सक्ने सम्भावनाहरू धेरै छ। प्रदेश नम्बर 1 को सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी, नेपाल प्रहरी, भन्सार कार्यालय त्यही छ। वारिरहेका ती निकायहरूले पारिरहेका ती निकायहरूसँग प्रत्यक्ष समन्वय गर्यो अथवा टेलिफोन मार्फत पनि समस्या समाधानको प्रयास गर्न सकिन्छ। तर प्रक्रिया भनेको प्रक्रिया हो, यो प्रक्रियाबाट जानुपर्छ भन्ने जुन हास्यास्पद तरिकाले यो निर्णयहरू भइरहेको अवस्था आउँछ, यो भने अत्यन्तै गम्भीर बनेको छ र यो भन्दा चरम लापरवाही के हुन सक्छ भनेर हामी प्रश्न गरिरहेको छौँ हामी जिम्मेवार निकायहरूलाई।
सचिन, यहाँले भारततर्फ रहनुभएका, समन्वयमा रहनुभएका पदाधिकारीहरूसँग पनि छलफल गर्नुभएको होला, उहाँहरूतर्फबाट केही रोकावटको अवस्था हो कि होइन र प्रदेश सरकार यति निरीह बन्न किन आवश्यक थियो?
विष्णु, यही नै हो गम्भीर विषयवस्तु। हुन त हामीले भारतको सम्बन्धित निकायसँग प्रत्यक्ष समन्वय गरिसकेको अवस्था छैन, तथापि नेपालमा जस्तो अहिले यो अवस्था छ डाउनलकको, त्यसै गरी इन्डियामा पनि 21 दिने बन्दको कारणले यो साधनहरू, त्यो सवारीहरू त्यो सम्बन्धित स्थानमा ठाउँमा अड्किएको अवस्था हो। तर अघि जसरी हामीले बतायौँ कि ती सामग्रीहरू नेपाल भित्राउने सवालमा सहज तरिकाले समन्वय गर्ने हो भने केही मिनट लाग्न सक्छ, म्याक्सिमम अधिकतम केही घन्टा लाग्न सक्ने प्रयास हुन सक्छ। तर त्यो प्रयास नगरिकन जसरी सम्बन्धित निकाय भनौँ अर्थात् मुख्यमन्त्रीको कार्यालयले जुन प्रक्रिया अगाडि गइरहेको छ यो भने हास्यास्पद छ र यो गम्भीर लापरवाही हो भने हाम्रो पनि ठहर छ। विष्णु।
हवस्, धन्यवाद सचिन। यहाँ यो खबरको खबरदारीको लागि र विभिन्न निकायसँग समन्वयमा रहिरहनु होला, यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। दर्शक पनि यहाँलाई जानकारी गराउँ, चीनबाट आज 18 प्रकारका सामग्री नेपाल आइपुगेको छ। त्यसमध्येमा नेपालमा चीनबाट खरिद गरेर ल्याइएका सामग्रीमा अत्याधिक मूल्य तिरिएको खुलासा हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेलले गर्नुभएको छ। र सर्जिकल मास्क जुन नेपाल सरकारले केही दिन अगाडि 4 रुपियाँमा बिक्री गरेको थियो, त्यही मास्क चीनबाट खरिद गरेर ल्याउँदा 39 रुपियाँ प्रति गोटामा खरिद गरेर ल्याइएको छ। त्यस्तै गरी कोरोना भाइरसको रोक्नका लागि अति आवश्यक भनिएको N95 mask नेपालभित्रै केही दिन अगाडि मात्रै 300 देखि 400 रुपियाँ प्रति गोटामा किनबेच भइरहेको थियो। तर नेपाल सरकारले चीनबाट खरिद गरेर ल्याउँदा आज बिहान नेपाल आइपुगेको त्यो मास्क प्रति गोटा 850 रुपियाँको दरले आइपुगेको छ र जम्मा 6 रुपियाँ पर्ने सामान्य खालको सेतो पन्जा नेपालभित्र आइपुग्दा 22 रुपियाँ प्रति गोटाका दरले आइपुगेको छ। र नेपालले 1 अर्ब 26 करोड बराबरको सामान 3 चरणमा नेपाल भित्राउने तयारी गरेको छ। यद्यपि चीन सरकारले केही दिन अगाडि मात्रै नेपाल सरकारलाई अत्यावश्यक सामग्रीको सूची पठाउनका लागि आग्रह गरेको थियो र हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेललाई प्राप्त जानकारी र तथ्याङ्क अनुसार नेपाल सरकारले कमिसनको चलखेलका लागि र केही रकम आफूतर्फ ल्याउनका लागि नीतिगत भ्रष्टाचारका लागि र सोझै देखिने खालको भ्रष्टाचारका लागि व्यापारीसँग मिलेमतो गरेर बोलपत्र आह्वान गरेर चिया गफ गरेर उनीहरूसँग पटक पटक सम्पर्कमा रहेर अनुदानमा आउने सामान खरिद गरेर देशको ठुलो रकम रित्याउने काम गरेको छ। यसतर्फ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र नेपाल नै सङ्कटको अवस्थामा पुग्न लागेको भनेर विभिन्न तहबाट चासो व्यक्त भइरहेका बेला नेपाल सरकारले चिकित्सकका लागि प्रयोग गर्नका लागि ल्याएका अत्यावश्यक सामग्री खरिदमा समेत चलखेलको पहल गर्नु र प्रयास गर्नुलाई अत्यन्त गैर जिम्मेवार व्यवहारको रूपमा लिन सकिन्छ र यस मानवीय घडीमा व्यापारीहरूले समेत समन्वयकारी भूमिका निर्वाह गर्छौँ, तर हामीलाई कुनै पनि किसिमको त्यस बीचमा आउने खालका कमिसन चाहिएको छैन भन्ने खालका न्यूनतम मानवीयता देखाएर नेपालभित्र सामान ल्याउन सक्ने अवस्था सिर्जना गर्न सकिने थियो। र हामी यसै विषयमा मोरङका प्रमुख जिल्लाधिकारीसँग संवाद गर्न चाहन्छौँ। हामीले कुराकानी गर्न चाहेको विषय छ मोरङको जोगबनी नाकाबाट नेपाल प्रवेश गर्नका लागि अत्यावश्यक सामग्री बोकेर ठिक्क परेका ट्रक, अत्यावश्यक सामग्री बोकेर तयार भएका सवारी साधन भित्रन सकिरहेको अवस्था छैन। यस विषयमा कुराकानी गर्न चाहन्छौँ। मोरङका प्रमुख जिल्ला अधिकारी हामीसँग सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले भर्खरै मात्र जानकारी प्राप्त गरेका छौँ, मोरङको जोगबनी नाकामा नेपाल भित्र्याउनका लागि अत्यावश्यक सामग्रीहरू, औषधिहरू, सेनिटाइजर सहितका सवारी साधन रोकेर बसेको अवस्था रहेको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँसँग यो विषयको जानकारी छ कि छैन र जानकारी छ भने किन भित्राउन सकिएको छैन अत्यावश्यक सामग्री, यहाँहरूले के पहल गर्नुभएको छ, ढिलाइ किन भएको हो?
मलाई जानकारी छैन है, यो चाहिँ अहिले पनि भर्खरै पनि कुरा भइरहेको छ, छिनछिनै हाम्रो कुरा भइरहेको हुन्छ। त्यहाँको सशस्त्र प्रहरी, नेपाल प्रहरी, अरू त्यहाँको कस्टमको कर्मचारीहरूसँग कहाँ इन्डियापट्टि छ अरे कि नेपालपट्टि आयो अरे?
भारततर्फ छ, नेपालभित्र प्रवेश गर्न पाइरहेको छैन। प्रदेश सरकारले पत्र पठाएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नेपाल सरकारको परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको छ। परराष्ट्र मन्त्रालयले भारत स्थित मन्त्री परिषदको कार्यालयमा पत्र पठाउनका लागि परराष्ट्र मन्त्रालयबाट आग्रह गरिरहेको छ। त्यहाँबाट सामान भित्र ल्याउनका लागि कस्ता कस्ता खालका प्रक्रिया हुन्छन् र किन ल्याउनका लागि सकिएको छैन, यस विषयमा बताउनुहोस् न।
तपाईँले भन्नु खोज्नु विषय चाहिँ मलाई थाहा भएन, तर भारतबाट उताबाट सामानहरू हाम्रो नियमित रूपमा चाहिँ भित्री नै राखेका छन्। तपाईँको पेसेन्जरहरू चाहिँ उताबाट अरू मानिसहरू चाहिँ आउन पाउँदैनन्, आएका छैनन्, जस्तै हिजो कोही पनि आएनन् होइन। अब अरू सामान त हिजो पनि चाहिँ 60-62वटा चाहिँ सवारी मालवाहक सवारी साधनहरू नेपाल भित्रिएका छन्। त्यस्तो किसिमको अवरोध भएको भन्ने कुरो मलाई जानकारी छैन, तर म बुझ्न सक्छु त्यहाँ के रहेछ है।
हामीसँगै प्राप्त तथ्याङ्क अनुसार प्रमुख जिल्ला अधिकारीज्यू, प्रदेश नम्बर 1 को मन्त्री परिषदको कार्यालयबाट पत्र पुगेको छ नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा। यहाँले समन्वय गर्नुहोला र त अत्यावश्यक सामग्री बोकेका ट्रक, अत्यावश्यक सामग्रीहरू नेपालभित्र यसै पनि अभाव छ, औषधि सहितका अत्यावश्यक सामग्रीहरू, त्यसको सहज आपूर्तिको लागि समन्वय गरिदिनु होला।
होइन, त्यो समन्वय हामी गरेर चाहिँ गरिरहेका हुन्छौँ, तपाईँले भन्नु पनि पर्दैन, हामी हाम्रो कामै त्यही हो होइन। तर यहाँ अड्केको पनि थाहा छैन, कसैले मलाई जानकारी पनि गरेको छैन होइन। मैले मेरो ठाउँबाट गर्ने पहल त भइहाल्छ। हामी छिनछिनमै त्यहाँको पारीको चाहिँ हाम्रो पदाधिकारीहरूसँग कुरा पनि भइरहेको हुन्छ है। अब के भए चाहिँ के भयो त्यो चाहिँ म बुझ्छु।
हुन्छ, हाम्रो यो खबरदारी मात्रै भन्दा पनि हामीले अत्यावश्यक सामान देशभित्र अभाव भइरहेको अवस्थामा सामान रोकिनुलाई सामान्य तरिकाले लिन सकेनौँ र समन्वय भएर नेपालभित्र प्रवेश गरोस् भन्ने मात्रै हाम्रो चाहना हो।
त्यस्तो रोकिँदैन होइन, रोकिँदैन हामी। ठिक छ, हामी एकदम सजग छौँ, हामी डेली रिपोर्ट लिन्छौँ, छिनछिनमा हाम्रो कम्युनिकेसन भइरहेको हुन्छ। हाम्रो मानिस बाहेक अरू सामानहरू जुन उता आइरहेको हुन्छ त्यो सहजै रूपमा उता पारिपट्टिको कस्टमले पनि त्यसमा चाहिँ राम्रो सहयोग गरेको मैले चाहिँ अनुभव गरिरहेको छु होइन। यतापट्टिको कर्मचारीहरूले पनि त्यसमा लागि नै रहनु भएको छ र त्यसको हामी डेली रिपोर्टिङ गर्ने, आवश्यकता भयो भने सहजीकरण गर्नेसम्मको हाम्रो लेभलबाट त्यो काम चाहिँ हुन्छ, सबै भइराखेको छ। अब यो जुन सामान तपाईँहरूले भन्नुभयो त्यो चाहिँ म बुझ्छु, पहिलोपटक तपाईँहरूको यो चाहिँ मार्फत मैले सुनेँ है। बोर्डरको कुरा त्यो भयो, बोर्डर पुरै क्लोज छ। अब ऊ मतलब मान्छेहरू आवाजात गर्नको लागि चाहिँ अब अरू सामान्य लकडाउनको अवस्था चाहिँ हाम्रो यो जिल्लामा चाहिँ प्रभावकारी रूपमै चाहिँ अगाडि बढिराखेको छ। विशेष गरेर यो मान्छेहरूमा अलिक चेतना चाहिँ अब बढ्दै गएको छ।
स्थानीय तहहरू पनि सबै सक्रिय भएर यसमा लागेका छन् कि सरकारको यो आदेशलाई पालना गर्न चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ, यो हाम्रो स्वास्थ्यकै लागि हो भन्ने कुरा चाहिँ बुझेको मान्छेहरूले अलिक बुझ्दै चाहिँ गएको चाहिँ हामीले अनुभूति गरेका छौँ। र सँगसँगै यसमा राजनीतिक दलहरू, अरू सामाजिक अभियन्ताहरूले पनि यसमा चासो, चिन्ता र सक्रियता चाहिँ व्यक्त चाहिँ गरिरहनु भएको छ, आफ्नो ठाउँमा लागिरहनु भएको छ। केस त्यो फाइन्ड आउट गर्नको पनि लागिरहनु भएको छ। विदेशबाट को को आए होइन, कसलाई चाहिँ ज्वरो, रुघाखोकी जस्ता त्यो लक्षणहरू देखिएका छन्, एउटा स्वास्थ्य कर्मीका लाने, आवश्यकता बमोजिम क्वारेन्टाइन राख्ने, होम क्वारेन्टाइन राख्ने, नगरपालिकाहरूले स्थानीय तहले बनाएको क्वारेन्टाइनमा राख्ने र अस्पतालसम्म पुर्याउने चाहिँ काम चाहिँ यो जिल्लामा भइराखेको छ।
हुन्छ, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङका प्रमुख जिल्ला अधिकारी। र जोगबनी नाकामा रोकिएका सामान फिर्ता ल्याउनका लागि तत्काल पहल होस् र अत्यावश्यक सामान नेपालका विभिन्न अस्पतालमा आपूर्ति गर्नका लागि सहज वातावरण बनोस्। विभिन्न सीमानाकामा अत्यावश्यक सामान रोकिएको हामीलाई जानकारी प्राप्त भएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, प्रमुख जिल्ला अधिकारीको तहबाट समन्वय हुन आवश्यक छ र यसलाई प्रक्रियागत तरिकाले लैजान थालियो भने हप्तौँ मात्र होइन महिनौसम्म पनि लाग्न सक्छ र ती अत्यावश्यक सामग्रीको अभावमा देशभित्र जटिल परिस्थिति सिर्जना हुन सक्छ। हामी लगातार सम्बन्धित निकायको ध्यानाकर्षण गराइरहेका छौँ र समन्वयकारी भूमिका निर्वाह गर्नको लागि पटक पटक आग्रह गरिरहेका छौँ र अत्यावश्यक सामान आपूर्तिको लागि तत्काल पहल गरौँ। व्यक्तिका न्यूनतम समस्या समाधान गर्नतर्फ पनि प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार तीन तहका सरकारबीच समन्वय हुन सकोस्। प्रहरी प्रशासनसँग राम्रो समन्वय भएर लकडाउनको व्यवस्था प्रभावकारी तरिकाले कार्यान्वयन हुन सक्यो भने सङ्क्रमण फैलन सक्ने सम्भावना कम रहन्छ र सङ्क्रमण नफैलिएको अवस्थामा देशभित्रबाट कोरोना भाइरस निर्मूल पार्न सकिएको अवस्थामा देशलाई लकडाउनबाट मुक्त गराउन सकिन्छ र हाम्रा सामाजिक, सांस्कृतिक, आर्थिक पक्षहरू प्रभावित भइरहेको छ। विभिन्न व्यक्तिहरूलाई मानसिक तनावको अवस्था सिर्जना भएको छ र बालबालिकाहरूमा समेत यसले नराम्रो प्रभाव परेको छ। जति सक्दो चाँडो हामी सजग बनौँ, सचेत बनौँ र हामी सचेत बनिसकेपछि नेपाललाई लकडाउन मुक्त गर्नका लागि तपाईँको र हामीको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। अत्यन्तै अत्यावश्यक सामग्रीको लागि पसलमा जाउँ, सामग्री खरिद गरौँ, भिडभाड नगरौँ, उच्च सजगता अपनाऊ र एक व्यक्ति र अर्को व्यक्तिको बीचमा सम्पर्क रहँदा सचेतना अपनाऊ। विश्व स्वास्थ्य सङ्गठनले अपनाएको मापदण्ड कार्यान्वयन गरौँ। अत्यावश्यक समस्या परेको अवस्थामा स्थानीय तह, सङ्घीय सरकार, विभिन्न क्षेत्रमा रहनुभएका प्रहरी प्रशासन र समाजसेवीहरूसँग सम्पर्कमा रहिरहौँ, पटक पटक सम्पर्कमा रहौँ र समस्या समाधानको लागि सम्बन्धित निकायलाई झकझकाउँ, ध्यानाकर्षण गराउँ। सरकारको आवश्यकता भनेको सङ्कटको बेलामा नै हो। यति बेला हामीसँग फेरि पनि एकजना सर्वसाधारण हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
नमस्कार,
नमस्कार, म पोखरादेखि बोल्दैछु।
पोखरा कुन ठाउँ?
पोखरा तपाईँको बिरौटाबाट,
बिरौटा। के समस्या देखिएको छ त्यहाँ?
वडा नम्बर 17 बिरौटा,
वडा नम्बर 17, पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा।
17 बिरौटा। हजुर, समस्या यो छ कि सर, अब जस्तो एउटा कुरा मलाई कति चित्त नबुझेको कुरा, जुन अब यो अहिले बेल्जियमबाट आएको बागलुङको युवती भनेर भन्ने, अब अरू मिडियाले 17 वर्ष भन्ने, एबी न्युजले 19 वर्ष भन्ने, यो कुरो स्पष्ट भएन।
समस्या के छ? यसलाई म यहीँबाट स्पष्ट पारिदिन चाहन्छु। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले हिजो दिएको जानकारी अनुसार पनि उनको उमेर 17 वर्ष हो। त्यसपछि उनलाई हामीले हाम्रै संवाददाता मार्फत लिएको जानकारी अनुसार पनि उनको उमेर 19 वर्ष हो। उमेरको विषयमा कुनै पनि किसिमको दुविधा रहेन र उनी बेल्जियमबाट काठमाडौँ हुँदै पोखरा हुँदै पोखराबाट बागलुङसम्म पुगेको कुरामा पनि कुनै किसिमको दुविधा छैन र प्रदेश सरकारले प्रहरी प्रशासनलाई समन्वय गर्नको लागि र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिको पहिचान गर्नका लागि पनि निर्देशन दिइसकेको अवस्था छ।
छैन, म अघि नै अवगत गराइसकेँ। हजुर, त्यो कुरा भयो ल, त्यो अब 19 वर्षै रहेछ ल, हामीले त्यसमा मान्यौँ। अब मैले एउटै कुरा के सुझाव भन्नु गर्न चाहेँ भने यो एबी न्युज च्यानललाई नै अब कसैले 19 र कसैले 17 नभने, यो समाचार भनेको एउटै होस् भन्ने मेरो मान्यता हो। र दोस्रो कुरा मैले भन्छु, अब ठिक छ, देश एउटा अब विश्व नै लकडाउनमा छ भनेपछि नेपाल लकडाउनमा किन बस्यो भन्ने प्रश्नको क्वेसन होइन यो। ठिक छ, लकडाउनमा बस्ने, म एउटा ज्याला मजदुरी गर्ने मान्छे हो, म पनि लकडाउनमा बस्न तयारी छु, त्यसको लागि आपत्ति मान्दिनँ। तर यसमा सीमा सरकारले एउटा बारम्बार भनिराखेको छ, तपाईँको च्यानलबाट अब अहिले भर्खर इटहरीको प्रब्लम पनि मैले हेरिराखेको छु होइन, यस्ता यस्ता प्रब्लम छन्। अब यो कुरा गर्दा तपाईँले नजिकको अब भनौँ जननेता, अब जननिर्वाचित नेता, अब इत्यादि कुराहरू भन्नुहुन्छ। अब अहिलेको परिस्थिति के छ भने कुनै जननिर्वाचित नेता कुनै सङ्घ संस्थामा फोन हान्यो भने फोन उठ्दैन। र दोस्रो कुरा के छ, अब मान्नुहोस् लकडाउनमा बस्यो देश आज छैटौँ दिनमा हिँड्दैछ।
हो हो।
अब कसैले स्टक गरेर 10 महिना 6 महिनाको 4 महिनाको लागि स्टक गरेर रासन पानी राख्दैन। लकडाउन हामी मान्छौँ देशको लागि होइन, राष्ट्र अब भनौँ न यत्रो 200 राष्ट्रै पुगिसक्यो, 200 राष्ट्र लकडाउनमा छ भने नेपालको लागि हामीले सेवा सरकारले भनेको मान्यता मान्न हामी तयार छौँ। तर अब तपाईँको 6 दिन अगाडि किनेको साग त आजसम्म त चल्दैन होला भनौँ। त्यस्तै साग, दाल, चामल, ग्यास यी आवश्यकता चिज कति बजे कुन ठाउँबाट लिने कुरो एकदम स्पष्ट हुनु पर्यो कि। अब यो भइदियो भने किन भन्दा
पोखरा क्षेत्रमा त्यो व्यवस्था हुन सकेन, अत्यावश्यक सामग्रीका पसल खुल्न सकेनन्, कहाँबाट लिन सकिन्छ भन्ने कुराको स्थानीय तहले समन्वय गरेको अवस्था छैन।
सकेन। अब होइन एउटा कुरा, दोस्रो कुरा अब यो ग्यास भनेको कस्तो भने जुन ठाउँबाट हामीले रासन पानी खाइन्छ, जुन ठाउँबाट आफ्नो अब कम्युनिटी छ त्यही ठाउँबाट मात्रै दिन्छ। अर्को ठाउँमा लगेर जस्तो मैले गृहलक्ष्मी चलाउँछु भने अर्कोमा गएर त्यो ग्यास लगेर अर्कोमा दिँदा फेरि 500 रुपियाँ जरिवाना लिन्छन्। जरिवाना भनौँ कि 60 भनौँ, यस्तो छ। अब जुन हामीले रासन ल्याउने ठाउँबाट ग्यास ल्याउने ठाउँबाट भन्दाखेरि ग्यासवाला जुन डिलरले फोनै उठाउँदैन। अब एक त त्यो डिलरसम्म जान सक्ने क्षमता छैन, किन अब लकडाउन तोडेर गएको भनेर फेरि अरू विभिन्न कारवाही हुन सक्ने कुराहरू छन्।
हो हो।
अब फोन गर्दा फोन उठाइदिन्नन्। अब सेवा सुविधा भनेको पाउनु पर्ने सेवा सुविधा पाउनु पर्यो, हामीले सरकारलाई गर्नुपर्ने सेवा सुविधा नै हामी दिन्छौँ। मैले भन्न खोजेको यसरी।
हुन्छ, यहाँलाई धन्यवाद। पोखराबाट यस्ता खालका धेरै गुनासो आएका छन्, हामी सम्बन्धित अधिकारीसम्म पुर्याउने प्रयास गर्नेछौँ। आज देश लकडाउन भएको छैटौँ दिन हो र नागरिकका अत्यावश्यक आवश्यकताहरू बढ्दै गएका छन्। ल्याएर राखिएका खाद्य सामग्री सकिएको अवस्था छ, केही व्यक्तिहरूका औषधि सकिएका छन्, अत्यावश्यक सामग्रीको अभाव भएको छ। यसतर्फ स्थानीय तह सजग बन्नै पर्छ र विभिन्न स्थानीय तहहरूले अत्यावश्यक सामग्री आपूर्ति गर्नको लागि, अत्यावश्यक सेवा लिनको लागि नागरिकले सम्पर्क गर्दा समेत उपेक्षा गरेको, फोन नउठाइरहेको अवस्थाको विषयमा जानकारी प्राप्त छ। यसतर्फ सजग भइदिनु हुन आग्रह गर्दछौँ। हामीले पटक पटक भनिरहेका छौँ र फेरि पनि भन्छौँ, जबसम्म नागरिकका अत्यावश्यक आवश्यकता परिपूर्ति गर्नको लागि स्थानीय तह, स्थानीय सरकार सरोकारवाला सक्रिय भएर लागि पर्छन्, उनीहरूको न्यूनतम आवश्यकता र अत्यावश्यक आवश्यकता पुरा हुन्छ, तब लकडाउन प्रभावकारी तरिकाले कार्यान्वयन हुन सक्छ र लकडाउन प्रभावकारी बनेपछि देश संक्रमण मुक्त बन्न सक्छ। तर अत्यावश्यक सामग्री अभाव हुन थालेको अवस्थामा नागरिकहरू सडकमा निस्किनु पर्ने अवस्था रहन्छ र नागरिक सडकमा निस्किएको अवस्थामा लकडाउन प्रभावकारी कार्यान्वयन हुन सक्दैन र देशभित्र जोखिम बढ्न सक्छ र जोखिम न्यूनीकरणको लागि र समस्या समाधानको लागि सरकारलाई झन्झट, सरकारलाई ठूलो समस्याको रूपमा देखिन सक्छ। यसर्थ समस्या सिर्जना हुनु अगाडि नै सामान्य समस्या समाधान गर्नतर्फ सबैजना एकजुट भएर लागौँ। हामीले पनि यो पहल गरेका हौँ, पहल गरिरहेका छौँ। एक ठाउँको गुनासो सम्बन्धित निकायसम्म पुर्याउनका लागि हामीले खबर सम्वादको भूमिका निर्वाह गरिरहेका छौँ। समन्वय गर्नको लागि स्थानीय तहसँग, विभिन्न बौद्धिक व्यक्तिहरूसँग र समाजमा रहनुभएका व्यक्तिहरूसँग पटक पटक सम्पर्कमा रहौँ। अत्यावश्यक सामग्रीको आपूर्तिका लागि, अत्यावश्यक सेवा लिनको लागि र यहाँहरूलाई परेका समस्या समाधान गर्नको लागि सकेसम्म स्थानीय तहबाट समन्वयकारी भूमिका निर्वाह हुन सकोस् भन्ने हाम्रो चाहना छ। हामी विभिन्न ठाउँमा रहनुभएका हाम्रा संवाददाताहरूसँग समन्वय गरिरहेका छौँ। उहाँहरूसँगबाट समेत हामीले विभिन्न समस्या समाधानको पहल गरिरहेका छौँ। यहाँहरूले पनि हाम्रा संवाददाताहरूसँग विभिन्न समस्याहरूको विषयमा जानकारी गराउन सक्नुहुनेछ र सहयोग लिन सक्नुहुनेछ र यहाँहरूले टेलिफोनबाट पनि हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा आएर विभिन्न समस्याहरू, सन्देशहरू, जानकारीहरू दिन सक्नुहुनेछ। यति बेला हामीसँग पर्साबाट सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता। हामीले विभिन्न संवाददाताहरूसँग समेत कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामीले विभिन्न ठाउँबाट समस्या समाधानको लागि पहल गरिरहेका छौँ। नागरिकका समस्याहरू समेत हामीले सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो यो पहल हो। यो पहल जारी रहनेछ। हामीसँगै रहनुहोला।